नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म रोजिना राउत।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। दलीय ध्रुवीकरणको बावजुद जेठ 7 गते प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदै राजनीतिक दल सम्बन्धी विधेयक फिर्ता लिएर अध्यादेशको बाटो रोज्ने सरकारको रणनीति।
दलहरूले आफ्नो अडान नछाडेपछि संसदको गतिरोध आज पनि खुलेन। सभामुखलाई दलीय आचरण नदेखाउन प्रतिपक्षको चेतावनी। प्रधानमन्त्री र कंग्रेसको छलफल सर्यो।
राष्ट्र ब्याङ्कद्वारा घर जग्गा खरिद र सवारी कर्जामा लचिलो नीति, ब्याङ्क तथा वित्तीय संस्थामा थप पुँजी जुटाइने, ढुक्क भएर लगानी गर्न निजी क्षेत्रलाई सरकारको आग्रह।
रुसलाई हतियार सहयोग गरेको अमेरिका र दक्षिण कोरियाको आरोपमा उत्तर कोरियाद्वारा खण्डन। रुसी आक्रमण बढेपछि युक्रेनी राष्ट्रपतिले गरे सबै विदेश भ्रमण रद्द।
र सुदूरपश्चिम ललितपुर मेयर्स महिला कप क्रिकेटको फाइनलमा प्रवेश, बागमती विरुद्ध फराकिलो जित दर्ता गर्दै एपीएफसँग उपाधि भिडन्त पक्का, फाइनल खेल भोलि। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार विश्वासको मत लिन संसद सचिवालयमा निवेदन दिएका छन्। संविधान अनुसार प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत लिन जेठभर पर्याप्त समय छ, तर एक हप्तामै विश्वासको मत लिन प्रचण्ड किन हतार गर्दैछन्? एक रिपोर्ट।
उपेन्द्र यादव नेतृत्वको जसपाले समर्थन फिर्ता लिएको एक सातामै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी सोमबार चौथो पटक विश्वासको मत लिँदैछन्। संविधान अनुसार प्रचण्डलाई विश्वासको मत लिन जेठ महिनाभर सुविधा छ। प्रचण्डले विश्वासको मत गुमाएको भन्दै कसैले दबाव बढाएको पनि छैन, तर जेठ 7कै मिति तोक्नुमा अनेकन रणनीति देखिएका छन्। संसदको मुठभेड र लगत्तै कंग्रेसले अरू प्रतिपक्षी दलसँग समेत छलफल सुरु गर्नुले नयाँ राजनैतिक ध्रुवीकरणको संकेत गरिरहेको छ। यसै अवस्थामा प्रचण्डले विश्वासको मत लिने जमर्को गरेका छन्। कंग्रेसले संसदमा आफ्नो अवरोध कायमै राखेकाले प्रचण्डका लागि यो कदम पनि त्यति सहज भने छैन, तर प्रचण्ड भने यही मौकालाई सदुपयोग गर्दै अवरोध पनि हटाउने र विश्वासको मत पनि लिने दोहोरो दाउमा देखिन्छन्। अहिले एमाले र कंग्रेस भिडन्त देखिए पनि कंग्रेससँग प्रचण्डको सम्बन्ध ठिकठाक छ। उनले गरेको आग्रहकै आधारमा नीति कार्यक्रम प्रस्तुत गर्न दिन कंग्रेस लचक भएकै आधारलाई टेक्दै विश्वासको मतका लागि पनि कंग्रेसलाई बाध्यतामा पार्ने प्रचण्डको रणनीति देखिन्छ।
अहिले 7 गते नै लिनुपर्ने कारण चाहिँ के हो भनेदेखि फेरि प्रश्न उठाउन थाल्छन् मान्छेहरूले, भर्खर उपेन्द्र यादवले छोडेर गएका छन्, अनि त्यसलाई पुर्याउनको लागि पनि अब त्यो जुन अहिले नयाँ फुटेर गएको पार्टी छ नि, त्यसले पनि के ठेगान भारतको इसारामा अथवा अरूको इसारामा फुटेको हो भने त तिनीहरूले फेरि सहयोग नगर्न सक्छन् नि त। विश्वासको मत लिए भने पनि तपाईँले हेर्नुभयो भने बजेट ल्याउने कुरामा फेरि अप्ठ्यारोहरू हुन्छ। जबसम्म उहाँले संसदीय समिति बनाउनु हुन्न तबसम्म त्यो बजेट उहाँको ल्याउने कुरा, विश्वासको मत लिने कुराहरूमा धेरै अप्ठ्यारोहरू पर्छ।
तर यसो हुँदा कंग्रेसको हार र प्रचण्डको जित हुनेछ। प्रचण्डलाई थप राजनैतिक सफलता मिल्नेछ। कांग्रेस यसैलाई हार मानिहाल्ने अवस्थामा छैन। विश्वासको मत पाइहाले यसै कारणले आफ्नो जग बलियो देखाउँदै अध्यादेश मार्फत बजेट ल्याउन प्रचण्डलाई सहज हुनेछ। यसबाहेक जनता समाजवादी पार्टीको विभाजनबारे जेठ 8 गते फैसला आउँदैछ। रेशम चौधरीको पार्टी विवादबारेको फैसला पनि जुनसुकै बेला आउन सक्छ। यदि उपेन्द्र र रेशमको पक्षमा फैसला आए अङ्कगणितले अर्कै मोड लिने डर प्रधानमन्त्रीमा छ। अहिले प्रचण्डसँग चिडिएका उपेन्द्र मधेसमा सरकार पाए जता पनि मिल्ने सम्भावना रहेकाले ती फैसला आउनु अगावै जग बलियो बनाउने प्रधानमन्त्रीको प्रयास देखिन्छ। तर यसबाट सेफ जोनमा पुग्न हालै संसदमा विचाराधीन रहेको राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक फिर्ता लगिएको छ, जसमा पार्टी फुटाउन केन्द्रीय समिति र संसदीय दलमा 40-40% सदस्य चाहिने प्रावधान थियो। तर सर्वोच्चबाट उपेन्द्र र रेशमको पक्षमा फैसला आए बजेट अध्यादेश सँगसँगै 20-20% आधारमा पार्टी फुटाउन पाइने तत्कालीन देउबा सरकारले ल्याएको अध्यादेश नै ल्याउनु पर्ने अर्को कुटिल चाल समेत सत्ता पक्षले चल्न सक्ने सम्भावना बढेर गएको विश्लेषण हुन थालेको छ।
छ त्यो अवस्था किनभने सरकार टिकाउनु त पर्यो छ।
त्यसको शिकार को बन्छ?
त्यसको शिकार को बन्ने नि अब यही उपेनजी भन्छ होला होइन, उसको पार्टी औपचारिक रूपमा फुट्छ। त्यो त यो साना साना त सबैले प्रभाव पर्छ नि त, साना साना प्रभाव पर्छ, माओवादी स्वयंले प्रभाव पर्छ नि त। यो कम्पोजिसन भत्काउने प्रयत्न जुन छ, आवश्यकतै ठानेर जुन प्रयत्न भइरहेछ, यो सबै कुरोकै बिचमा जुन अहिले पानी त क्लियर भएर चिज सबै पानी त धमिलो छ, अनि यही धमिलो पानीमा माछा मारिहालौँ भनेर प्रचण्डले चाहिँ विश्वासको मत लिन खोजेको हो।
तर प्रचण्डले सोचे जस्तो कंग्रेस मनाउन सहज भने छैन। प्रचण्ड कांग्रेससँग पनि मिल्न सक्छन्, तर प्रचण्ड उता गए एमाले प्रतिपक्षमा बझारिनुपर्ने बाध्यता ओलीले बुझेकाले यो सरकार जोगाउनु प्रचण्डभन्दा बढी आवश्यकता एमालेलाई छ। कांग्रेस पनि त्यही मौका पारेर एमाले गलाउने मिसनमा देखिन्छ। विश्वासको मत लिन मन भए संसद सुचारू गराउन, नभए अवरोध कायम गराउने अड्डी कंग्रेसले लिँदा लचिलो भइदिन प्रचण्डले पनि ओलीलाई आग्रह गर्न बाध्य हुनेछन्। किनभने प्रचण्डको उथलपुथलकारी स्वभावले उनलाई पेलेरै जान पनि ओली केही धर्मराउन सक्छन्। प्रचण्डको सरकार असफल भए संविधान अनुसार सरकार चलाउने पालो ठूलो दलको हैसियतमा कंग्रेसकै हो। प्रचण्डलाई 30 दिनभित्र विश्वासको मत लिनबाट रोकिराख्ने र वैकल्पिक समीकरणलाई जोड दिएर प्रचण्ड समेत फकाउँदै सत्ता हाइज्याक गर्न कंग्रेसले पनि भरपूर प्रयास गर्नेछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
संसदको अवरोध जुङ्गाको लडाईँमा परिणत हुँदा ठूला दलको भिडन्त इगोतर्फ अघि बढेको छ। कसले कसलाई के देखाएर कसरी तर्साउने भन्नेमा उनीहरू लागि पर्दा त्यसले राष्ट्रिय राजनीति नै तरङ्गित बनेको छ। जहाँ सहकारी पीडितको पीडा समेत साँडेको जुदाई बाछाको मिचाईको हालतमा पुग्दा सत्ता र प्रतिपक्षले कसरी बढाउँदैछन् त घेराबन्दी? एक रिपोर्ट।
सहकारी काण्ड छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने बटम लाइन कांग्रेसले तय गर्दा सत्ता र प्रतिपक्षी भिडन्तको स्थितिमा पुगेका छन्, जसको दृश्य बिहिबारको संसदमा देखिएको छ भने यसले माहौललाई अझ तताइदिएको छ। हुन त संसदमा एकजना सांसद उठे मात्र पनि संसदीय काम कारबाही प्रभावित बन्नुपर्ने हो, तर प्रतिनिधि सभामा सबै विपक्षीहरू उभिएको र प्रमुख प्रतिपक्षी दलले रोस्टम अगाडि गएर नारा लगाएको बेलामा सभामुखले बैठक अघि बढाए। सदनको विरोधलाई पेलेरै जाने भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्ना सांसदहरूलाई गरेको आग्रहकै निरन्तरता भएको बुझाइमा कांग्रेस छ। जहाँ उनीहरूले आत्महत्या गरे पनि समिति नबन्ने एमाले नेताहरूको भनाइ छ भने प्रतिपक्षीलाई पेलेर कसरी अघि बढ्छ हेरौँला भन्नेमा कांग्रेस छ। त्यस्तै सभामुख समेत ओलीको इसारामा चल्दा संसदमै कुटाकुट भएको हो भने यसले प्रतिपक्षी अझ आक्रामक बनेको छ। फलत उसले सभामुखको निष्पक्ष भूमिकामाथि प्रश्न उठाउँदै विपक्षी दलहरूसँग मोर्चाबन्दीको प्रयास सुरु गरेको छ। यसका लागि बैठक बसेका सहभागी विपक्षी दलहरूले सहकारीका विषयमा संसदीय छानबिन समिति बनाउने कांग्रेसको मागमा समर्थन जनाउने निष्कर्षमा पुगेका छन्। त्यस्तै उनीहरूले सभामुख तटस्थ नभएको भन्दै त्यसबारे सामूहिक रूपमा ध्यानाकर्षण गराउने निर्णय पनि गरेको नेताहरूले बताएका छन्। यो पक्षमा कांग्रेस सहित राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चा देखिएको छ। त्यसमध्ये कांग्रेसले सडक र संसदमै भिड्ने बाटो अँगालिसकेको छ। यही कारण भातृ र शुभेच्छुक संस्थालाई सडकमा उतारेको उसले छानबिन समितिबाट पछि नहट्ने बताएको छ।
प्रतिपक्ष सदनमा उभिएको बेला, प्रतिपक्षले आफ्नो माग राखिराखेको बेलामा सम्माननीय सभामुखजीले कार्यसूची पढ्दै जाने, त्यतिले पनि पुगेन भनेर सत्तापक्षकै माननीयजीहरू उभिने, सत्तापक्षकै नेताहरू उभियो भने त्यसले संसदीय मर्यादा रहँदैन, त्यो शोभनीय हुँदैन। मैले यति निवेदन गरेँ।
उता सत्तारूढ दलहरू पनि मोर्चाबन्दीमै लागि परेका छन्। संसद भवनमा विपक्षी दलहरूको बैठक चलिरहँदा सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा सत्ताधारी नेकपा माओवादी, एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता भेला भएका थिए, जहाँ ओलीले सत्ताबाट हटाइदिएकाले आफूमाथि प्रहार भएको बताइ नै सकेका छन् भने रवि नै तयार भए पनि एमाले छानबिन समिति बनाउन नदिने जसरी प्रस्तुत भइरहेका छन्। यो आक्रामकता गिरिबन्धु टी स्टेटको विषयमा सर्वोच्चको फैसला आएपछि अझ बढेको हो। यसरी भिड्दा कम्तीमा गिरिबन्धु टी स्टेटको विषय ओझेलमा पर्ने आशामा त ओली छैनन् भन्ने यसले प्रश्न उब्जाउँदा संसद अवरोधमा रेकर्ड राखेको बिर्सेर उनी मुखको तितो पोखिरहेका छन्। यता रासोपाले त कांग्रेस नेताहरूको फाइल खोल्ने धम्की नै दिएको छ।
नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ? सक्छ भने ल च्यालेन्ज गर्छौँ हामी। च्यालेन्ज भयो, समिति बन्दैन, समिति बन्दैन। अब समिति त्यो बेलामा मात्र बन्छ जब नेपाली काङ्ग्रेसका पदाधिकारीको सबै फाइल खुल्न तयार हुन्छ।
को गलत को सही भन्ने बहस एक ठाउँमा भए पनि संसदमा पेलेरै जाने सत्ता पक्षको नीतिले मुठभेड बढाइरहेको छ। संसदकै ठूलो दलसहितको प्रतिपक्षीलाई बेवास्ता गर्नु सत्ताको गल्ती देखिँदा यो सबै सभामुखको काम र ओलीको नियतले तय गरिरहेको छ, जसले यो मुद्दा अब सहकारी पीडितको भन्दा सत्ताको भएको अझ प्रष्ट भएको छ, जहाँ एकअर्कालाई फसाउने धम्कीले कसरी काण्डहरूका फाइलहरूमा उनीहरूले सौदाबाजी गर्छन् भन्ने समेत छर्लङ्ग भएको छ, जसमा नयाँ भनिएका रासोपाका नेताहरू समेत देखिँदा इगोको लडाईँतर्फ संसद अघि बढेको छ भने नागरिकका मुद्दा फेरि यिनीहरूकै जुङ्गाको लडाईँमा स्वाहा भएको छ।
सदनलाई मर्यादित रूपमा सञ्चालन गर्ने जिम्मा पाएका सभामुख देवराज घिमिरे आफैले सांसदहरू बीच भिडन्तको अवस्था निम्ताएको र उक्साउने गतिविधि गरेको प्रतिपक्षी दलले आरोप लगाएका छन्। तर सत्ता पक्ष भने सभामुखमाथि यस्तो आक्षेप लगाउनु राजनैतिक संस्कारको खिलाफ भएको तर्क गरिरहेको छ। एक रिपोर्ट।
बिहिबार सदनको संघीय संसदको प्रतिनिधि सभामा दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीच बाहुबलको प्रदर्शन हुँदा सभामुख देवराज घिमिरे निरीह बने। पूर्व प्रधानमन्त्री तथा सदनको दोस्रो ठूलो दल एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पहिलो दल कांग्रेसका उपसभापति धनराज गुरुङले भौतिक रूपमा नै आक्रमणको प्रयास गरे। सदनमा हातपातको अवस्था सिर्जना हुँदा पनि सदनलाई अनुशासित रूपमा सञ्चालन गर्ने भूमिकामा रहेका सभामुख घिमिरे त्यसलाई रोक्न एक हिसाबले असमर्थ भए। गणतन्त्र स्थापना भइसकेपछि प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीमाथि नै सांसद नै आक्रमणमा उत्रेको यो पहिलो घटना बनेको छ। आवेगले रन्थनिएर सदनमा रणाको मचाएको कांग्रेसका सांसदहरूबाट जोगाउन प्रधानमन्त्रीलाई संसदभित्रै सुरक्षा घेरा हाल्नुपर्ने स्थिति आउनु संसदीय अभ्यास गर्ने देशका लागि विडम्बना नै मान्नुपर्छ। यदि सभामुखले 2 वा 5 मिनट सदन रोक्न ढिला गरेका भए सदनमा जस्तोसुकै अप्रिय घटना घट्न सक्ने परिस्थिति सिर्जना भएको थियो। तर सदनलाई भिडन्तको थलो बनाउने काम सभामुखबाट नै भएको कांग्रेसको आरोप छ। बेल विपक्षीको भएको र प्रतिपक्षीले आवाज उठाउँदा वा माग राख्दा सभामुखबाट जबरजस्ती सदन चलाउने काम भएको र सभामुखले नै सांसदलाई उक्साहटमा ल्याएको कांग्रेससहित अन्य विपक्षी दलले निष्कर्ष निकालेका छन्।
सभामुख तटस्थ रहनु भएन। सभामुखले चाहिँ विरोध प्रदर्शन भइरहेको बेला चाहे प्रतिपक्षी होस्, चाहे प्रमुख प्रतिपक्षी होस्, चाहे कोही स्वतन्त्र सांसद होस्, सभाको मर्यादा के हो भने कसैले आफ्नो माग राख्दै गर्दा, संसदमा उभिँदै गर्दा सभामुखले सभा चाहिँ अगाडि नबढाएका इतिहास यो नेपालको संविधान, नेपालको नीति र अहिलेसम्मको परम्परामा।
त्यसो त यसअघि पनि कांग्रेस र माओवादीको गठबन्धन हुँदा सभामुख घिमिरे एमालेको इसारामा चलेको र निष्पक्ष हुन नसकेको भन्दै उनीमाथि महाअभियोग लगाउने सम्मको छलफल चलेको थियो। सदनलाई अनुशासित र मर्यादित बनाएर चलाउने काम कर्तव्य र अधिकार सभामुखको हो। तर सदनमा ताण्डव नृत्य देखाएको कांग्रेससहित अन्य विपक्षी दलहरूले सभामुख घिमिरे दलीय चरित्रबाट माथि उठ्न नसकेको भन्दै उनको निष्पक्षतामाथि प्रश्न उठाइरहेका छन्। घिमिरेले सभामुखको भन्दा दलीय भूमिका निर्वाह गरेको आरोप प्रतिपक्षीले लगाइरहँदा सत्तारूढ एमाले भने उक्त आरोप निराधार र अपरिपक्व भन्दै खण्डन गरेको छ। सदनलाई सन्तुलित ढङ्गबाट चलाउन खोजेको सभामुखमाथि जुन किसिमको लान्छना लगाइएको छ त्यो राजनीतिक संस्कारविहीन भएको एमालेको तर्क छ।
सत्तापक्षले हाउस चलाउँछु भन्ने त सभामुखले हाउस चलाउनु पऱ्यो परेन। म हाउस चलाउँदिनँ छोडेर जान्छु भन्न सक्छ? उसले बढी गर्न सक्ने भनेको ए तपाईँहरू सहमति खोज्नुहोस् हो, सत्तापक्षलाई सहमति खोज भन्ने हो, त्यो त गरिराख्नु भएको छ। तर सत्तापक्षले यो सहमति हुँदैन, तपाईँ हाउस चलाउने कि नचलाउने भने त उहाँले त हाउस चलाउनुपर्छ। एउटा पार्टीको महामन्त्री जस्तो मान्छेले संसदमा होइन, संसदको विभिन्न ओहदा, संसदमा पटक पटक आएको समितिको सभापति मन्त्री जस्तो भइसकेको सांसदले त्यो तहको आरोप लगाउनु त्यतिको राजनीतिक संस्कारलाई सुहाउने कुरा भएन।
सदनमा हुने गतिविधिको जस अपजस सबै सभामुखले नै लिनुपर्छ। विगत 2 महिनादेखि पटक पटक संसद अवरोध हुँदै आइरहेको र सहमति नभएकाले प्रतिपक्षीले यसपटक पनि अवरोध गर्ने जानकारी हुँदाहुँदै पेलेरै बैठक सञ्चालन गर्न खोज्नु सभामुख घिमिरेको पनि कमजोरी देखिन्छ, जसको परिणामस्वरूप बिहिबार संसदमा अमर्यादित, अलोकतान्त्रिक र गैरसंसदीय गतिविधिको अभ्यास भयो। त्यही घम्साघुम्सीको जिम्मेवार सभामुख नै हुनुपर्ने विश्लेषकहरूको पनि बुझाइ छ।
काङ्ग्रेसले नमान्दा नमान्दै त्यो तपाईँले हेर्नु, सभामुख किन पनि हुनु भने नि, सभामुखले दुईवटा चिठी पढ्छु भने एउटा चिठी पढिसक्यो, अर्को चिठी नपढिकन एकैचोटि उसलाई बोलायो के। म तपाईँलाई घटना अलिक कङ्क्रिट रूपमा हेर्ने हो भने के देखिन्छ भनेदेखि यदि सभामुखले दुइटै चिठी पढिदिएको भए अनि त्यस पछाडि रविलाई बोलाएको भए एमालेका युवा सांसदहरू अगाडि त्यहाँ पुगिसक्थे। एमालेका युवा सांसदहरू के विश्वास हो भने दुइटै चिठी पढ्लान् त्यसपछि बोलाउलान् भन्ने भएर ऊ चाहिँ आफ्नै कुर्सीमा बसिराखे। तर यहाँ के उसले एउटा चिठी पढे अर्को पढ्न खोज्दा डिस्टर्ब हुने भएपछि हतपत्त गरेर रविलाई बोलाउने हुँदाखेरि त्यो हतपत्त रविलाई किन बोलाउनु पर्यो त? ती नियत छ।
सत्तापक्षले कालो दिनको रूपमा व्याख्या गरेको उक्त घटनालाई विपक्षीले सभामुखको कार्यशैलीको परिणामको रूपमा चित्रित गरेको छ। यद्यपि राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र कोही नहुने विगतका दिनहरूले पनि पुष्टि गरिसकेको यथार्थ हो। त्यसैले अहिले जति नै एक अर्काप्रति दन्तवजान गरे पनि भोलि सत्ता समीकरणका लागि तिनै दलहरू कुममा कुम जोडेर हिँड्ने गरेको विगतका घटनाक्रमले पनि देखाइसकेको छ। तर सभामुखकै कमजोरीका कारण दुई ठूला दलबीच सदनमा भएको ताण्डवले उनको छविमाथि नलाग्नुपर्ने दाग भने लाग्नु पुगेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै नेवी संघले संसद भवन अगाडि प्रदर्शन गरेको छ। प्रदर्शनको क्रममा करिब एक दर्जन प्रदर्शनकारीहरू पक्राउ परेका छन्। नेवी संघको प्रदर्शनसँगै संसद भवन आसपासमा सुरक्षा व्यवस्था कडा पारिएको छ। सर्वसाधारणलाई संसद भवनको फुटपाथमा हिँड्न समेत रोक लगाइएको छ। नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेमाथि छानबिन समिति बनाउनु पर्ने माग गर्दै लगातार सदनमा पनि अवरोध गर्दै आएको छ।
अब बाँकी समाचार। सरकारले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले मन्त्री परिषद सदस्यहरूको विवरण सार्वजनिक गर्ने निर्णय गरेको हो। मन्त्री भएको 60 दिनभित्र सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयमा बुझाउनु पर्ने कानुनी दायित्वलाई मध्यनजर गर्दै मन्त्री परिषदले उक्त निर्णय गरेको हो। तर पछिल्ला सरकारहरूले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगर्ने तिथि नै बसालेको थिए। वर्तमान सरकार गठन भएको 16 महिनामा 16 पटक मन्त्री परिषद पुनर्गठन हुँदा मन्त्रीको सम्पत्ति सार्वजनिक गरिएको थिएन। सरकारले संसदमा विचाराधीन राजनैतिक दल सम्बन्धी संशोधन विधेयक फिर्ता लिएको छ। दल विभाजन गर्दा केन्द्रीय समिति र संसदीय दलमा 40-40% सदस्य चाहिने पूर्व व्यवस्था लागू हुने गरी अगाडि बढाइएको विधेयक फिर्ता भएको हो। सरकारले चाहे जुनसुकै बेला पनि विधेयक फिर्ता लिन सक्ने कानुनी व्यवस्था छ। संशोधन विधेयक फिर्ताका लागि पत्र आइसकेको संसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। संसदमा दर्ता भइसकेको यो विधेयकमा छलफल गर्न दैनिक कार्यसूचीमा राखिए पनि कंग्रेसको अवरोधले अघि बढ्न सकेको थिएन। कतिपयले फेरि दल फुटाउन सहज हुने गरी अध्यादेश ल्याउन सरकारले विधेयक फिर्ता लिएको रूपमा समेत टिप्पणी गरिरहेका छन्। प्रतिनिधि सभाको आज बोलाइएको बैठक बस्दै नबसी जेठ 6 गतेसम्मका लागि स्थगित भएको छ। संसद सचिवालयका अनुसार अर्को बैठक 6 गते बिहान 11 बजे बस्नेछ। आज बिहान 11 बजेका लागि बैठक बोलाइएको थियो, तर दलहरूबीच सहमति हुन नसकेपछि 2 बजेसम्मका लागि बैठक स्थगित गरिएको थियो। 2 बजे पनि बैठक बस्न नसकेपछि संसद सचिवालयले आजको बैठक स्थगित गरेको हो। यस्तै राष्ट्रिय सभाको आजको बैठकमा पनि नेपाली कंग्रेसले विरोध जनाएपछि जेठ 6 गते दिउँसो 1:15 बजे बस्ने गरी स्थगित भएको छ। बैठक स्थगित भएपछि सत्ता र प्रतिपक्ष दलहरू एक अर्काप्रति दोषारोपणमा उत्रिएका छन्। नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनका विषयमा सहमतिको प्रयास भइरहेकाले आइतबारसम्म सहमति पुग्ने बताउनुभयो।
संलग्न दुरुपयोगमा संलग्नहरू कोही पनि कुनै चाहिँ अब सत्ता पावरको कारणले त्यो छानबिनको परिधिभित्र नआउने र जसको त्यो सत्ता शक्ति छैन उनीहरू मात्रै छानबिनको परिधिमा आउने, त्यस्तो चाहिँ भेदभाव पूर्ण तरिकाबाट चाहिँ हुनु भएन।
तर रासोपाले भने कंग्रेसको एकपक्षीय अडानका कारण संसदीय समिति गठन हुन नसकेको जिकिर गरेको छ।
आज 4 गतेसम्म नियमित रूपमा त्यही दुईवटा कुरा भनिरहेका छौँ। तपाईहरूको रेकर्डमा पनि छ, हामीले फरक फरक शर्त राखेकै छैनौँ र हामीले जो व्यक्ति पठाएको छौँ, जो व्यक्ति हाम्रो तर्फबाट छलफलमा पुग्नु भएको छ, उहाँले जुन कुरा राख्नु भएको छ त्यसलाई आधिकारिकता पनि मानेको छौँ। हिजो दिनभरि काङ्ग्रेसका सहमहामन्त्री हामीसँग छलफलमा हुनुहुन्थ्यो र साँझ गएर महामन्त्रीले उहाँ आधिकारिक व्यक्ति हुनु नै हुनुहुन्थेन, हाम्रो तर्फबाट उहाँको छलफललाई हामीले मान्यता दिँदैनौँ भनेर हामीले त्यो दोहोरो चरित्र पनि देखाएको छैनौँ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समितिको माग गर्दै कंग्रेसले निरन्तर संसद बैठक अवरुद्ध गर्दै आइरहेको छ। हिजोको बैठकमा हात हालाहालकै अवस्था बनेपछि बन्न लागेको सहमति समेत भाँडिएको थियो। संसदको गतिरोध अन्त्यका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कंग्रेस बीच तय भएको छलफल भोलि बिहानका लागि सरेको छ। आज बेलुका 6 बजेका लागि बोलाएर संसद बैठक आइतबारसम्म सारिए पनि कार्य व्यस्तताका कारण देखाउँदै कंग्रेससँगको छलफल भोलि बिहान 9 बजेका लागि सारिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने कंग्रेसको अडानका कारण बिहिबार संसदको बैठकमा धकेला धकेलको अवस्था सिर्जना भएको थियो। आज बिहान 11 बजेका लागि बोलाइएको संसद बैठकका लागि संसद भवन बानेश्वर पुगेपछि मात्रै दलहरूबीच संवाद सुरु भएको थियो। प्रधानमन्त्रीले आग्रह गरेपछि सभामुख घिमिरेले सदन आइतबारका लागि सार्न तयार हुनुभएको हो। कंग्रेससँगको भेटमा प्रधानमन्त्री छानबिनका लागि समिति बनाउन तयार भए पनि सत्ता पक्षको ठूलो दल एमाले असहमति जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कंग्रेस नेता डाक्टर शेखर कोइराला आम्ने सामने भएका छन्। ओलीको आडमा सत्ताको सपना देखेर यतिका समय ओलीलाई नै बोकेर नथाकेका कोइराला ओलीको युटर्नपछि सार्वजनिक मञ्चमै कड्किन थालेका छन्। सौहार्दपूर्ण ओली शेखरको सम्बन्धमा कसरी दरार बढ्यो त, एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कांग्रेस नेता डाक्टर शेखर कोइराला बीचको एकमतताको चर्चा सायदै गर्नु नपर्ला। पार्टी फरक, राजनीतिक विचार फरक, तर सत्ता राजनीतिबारे 1.5 वर्षदेखि एकले अर्कालाई काँध थापेर नथाकेका यी दुई नेता सधैँ एकमुख रहे। तत्कालीन कांग्रेस माओवादी गठबन्धनको सरकार हुँदा ओलीले रोस्टमबाटै कांग्रेस सभापति शेरबहादुर देउबा फकाउन भ्याउँदा कांग्रेस संस्थापन इतरको नेतृत्व गर्ने कोइराला आफ्नै नेताहरूले नेतृत्व गरिरहेको सरकारको कट्टर विरोधी भए। ओलीले प्रधानमन्त्रीको अफर गरेपछि पार्टी नै फुटाउन उक्सिएका कोइरालाले पार्टी नफुटाए पनि कोशीमा विद्रोह गरे। एमालेको बुई चढेर कांग्रेसको नेतृत्वमा सरकार गठन गर्ने रणनीति केन्द्रमा देउबाको हटका कारण असफल भए पनि कोशीमा गरेको विद्रोह सफल भयो। आफ्नो गुटको नेता केदार कार्कीलाई एमालेको समर्थनमा मुख्यमन्त्री बनाए। कांग्रेसभित्र शेखरको विद्रोह यतिमा मात्र सीमित रहेन। राष्ट्रिय सभा सदस्य चयनमा कोशीमा सत्ता साझेदार माओवादीलाई धोका दिएर एमालेलाई भोट हाले। सत्तामा रहँदा होस् या प्रतिपक्षमा पुग्दा शेखर ओलीकै इसारामा नाचिरहे। तर कोशीमा ओलीलाई शेखरको नचाई मन परेन। कारण कांग्रेस नेता कृष्ण प्रसाद सिटौला हराउन लागेका ओलीको चालमा शेखर बाधक बने। कोशीमा कांग्रेस एक ढिक्का भएर सिटौलालाई राष्ट्रिय सभा छिराउन सफल भयो। त्यसपछि सुरु भएको दरारले शेखर ओलीको खटपट अहिले घम्साघम्सीमा पुगेको छ। गृहमन्त्री रवि लामिछानेको रक्षा कवच बनेर प्रस्तुत भइरहेका ओली विरुद्ध कांग्रेस अहिले एक ढिक्का भएर उभिएको छ। रविको बचाउमा ओलीले दिएको प्रतिक्रियालाई शेखरले झापट हानेका छन्।
काङ्ग्रेसलाई बोल्न दिँदैन। अब पहिले रवि लामिछानेले बोल्न पाउनुपर्छ, होइन भने हामी बोल्छौँ।
जुन धम्कीको भाषा आइरहेको छ, राजाको धम्की नेपाली कङ्ग्रेसले डराएन भने कुनै राजनैतिक दलको धम्की पनि हामी डराउँदैनौँ भन्ने कुरा तपाईँहरूमा।
विगतमा सरकारको विरोध गर्न मात्र होइन, पार्टी सभापति शेरबहादुर देउबासँग पानी बाराबारको अवस्थामा रहेका पार्टी नेतृत्वलाई गाली गर्न समेत ओलीकै शब्द सापट लिने कोइराला अहिले ओलीकै विरोधमा बोल्न थालेका छन्। विगतमा कांग्रेस एमाले मिलाउन जीव ज्यान दिएर लागेका कोइरालाले यो अवधिमा पनि देउबाको दूत बनेर बालकोट भने नधाएको होइन। सत्तारोहणको छटपटीमा देशलाई स्थिरता र विकास दिन कांग्रेस एमाले मिल्नुको विकल्प नभएको भन्दै कोइरालाले ओली देउबा मिलाउने लबिङको नेतृत्व गरेकै हुन्। ओलीको उक्साहटमा एमाले कांग्रेस मिलाउन कसिएका उनी पटक पटक बालकोट धाउँदा समेत ओली टसमस भएनन्। बरु उल्टो कोशीमा आफैले बनाएको सरकार ढालेर केन्द्रको नयाँ समीकरण अनुसार सरकार गठन गरेपछि कोइराला रुष्ट बनेका छन्। एमाले अध्यक्ष ओली मुछिएको गिरिबन्धु टी स्टेट प्रकरण र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथिको सहकारी प्रकरणमा एक ढिका भएको कांग्रेस ओली विरुद्ध एकमत देखिन्छन्। शेखर कोइराला महामन्त्री गगन थापा समेत ओलीमाथि खलिन थालेका छन्।
कहाँ बिग्रिनु सम्बन्ध? कसले भन्यो बिग्रियो भनेर?
अनि केपी ओलीले दिन दिन प्रतिदिन तपाईँ काङ्ग्रेसलाई नै आरोप लगाइरहनु भएको छ।
यार तपाईँहरू सम्बन्ध किन बिग्रिन्छ?
एमाले काङ्ग्रेस एक हुने सवालमा शेखरको ताकेताका बीच ओलीले काङ्ग्रेससँग मिल्ने संकेत नदेखाएपछि शेखर ओलीसँग वाद विवादमा उत्रिएको विश्लेषण हुन थालेको छ।
केपी बाले चाहिँ काङ्ग्रेससँग मिल्नेको औचित्य देख्नु भएन, के गर्नुभयो उहाँले बाउठो बाउठो कुरा गर्न थालिसकेपछि हिजो भर्खर तपाईँले शेखर कोइरालाले कुनै पनि पार्टीले धम्की दिएर हामी चाहिँ धम्की दिएर डराउनेवाला छैनौँ भनिसक्नु भएपछि गिरिबन्धुको टी एस्टेटको बारेमा संसदीय दलबाटै पारित गरेर गरिसकेपछि अब उसले के बुझ्यो भनेदेखि अब चाहिँ यो अवस्थामा चाहिँ एमालेसँग उनीहरूको मिलापत्र हुनुभन्दा बरु माओवादीसँगै हुन्छ।
प्रधानमन्त्री प्रचण्डले धोका दिएपछि झस्किएको काङ्ग्रेस अहिले गुटगत रूपमा भन्दा पनि पार्टी एकढिक्का भएको सन्देश दिइरहेको छ। प्रचण्ड ओली काङ्ग्रेस गलाउन लागेको विश्लेषणसहित वारकी पारको रणनीतिमा रहेको काङ्ग्रेस सत्ता गठबन्धन बिथोल्न कम्मर कसेर लागेको छ। पार्टीको बचाउमा शेखर कोइराला अहिले ओली विरुद्ध उभिएपछि उनीहरूबीचको सम्बन्ध दुश्मनीमै परिणत हुँदै गएको छ।
कोशी प्रदेशमा मन्त्रीमण्डल विस्तार भएको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आज 7 मन्त्री र 2 राज्य मन्त्रीसहित सरकार विस्तार गर्नुभएको हो। आर्थिक मामिला तथा योजना मन्त्रालयमा रामबहादुर मगर, भौतिक पूर्वाधार विकास मन्त्रालयमा गणेश उप्रेती, आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा लीला बल्लभ अधिकारी, स्वास्थ्य मन्त्रालयमा राजेन्द्र कार्की, खानेपानी सिंचाई तथा ऊर्जा मन्त्रालयमा एकराज कार्की, सामाजिक विकास मन्त्रालयमा पाँचकर्ण राई, उद्योग कृषि तथा सहकारी मन्त्रालयमा मुख्यमन्त्री आफै र पर्यटन वन तथा वातावरण मन्त्रालयमा नारायण बुर्जा मगर मन्त्री नियुक्त हुनुभएको छ। यस्तै दुई राज्य मन्त्रीहरू सिर्जना राई मुख्यमन्त्री कार्यालय र वन्दना झागरलाई पर्यटन वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिइने भएको छ। नवनियुक्त मन्त्री र राज्य मन्त्रीहरूले आजै प्रदेश प्रमुख समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्।
अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतान्त्रिक शासन प्रणालीमा विधि नै सबै किसिमको अराजकता र अन्यायको निवारणको उपाय र उपचार भएको बताउनु भएको छ। काठमाडौँमा आजदेखि सुरु भएको 16औं अखिल नेपाल कानून व्यवसायी राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले विधि सम्मत न्याय प्रणालीबाट नै देशमा सुशासन र अमन चयन कायम हुने कुरालाई बिर्सिन नहुने बताउनुभयो। उहाँले सच्चा न्यायका लागि स्वतन्त्रताको आवश्यक हुने र सुरक्षाको ख्याल नेपाल बारले पनि राख्नुपर्ने बताउनुभयो। लोकतान्त्रिक प्रणालीभित्र नै न्यायपालिका सक्षम हुने पनि उहाँले बताउनुभयो।
र त्यसको सुरक्षाको ख्याल नेपाल बारले पनि राख्नुपर्छ। लोकतान्त्रिक शासन प्रणालीमा विधि नै सबै किसिमको अराजकता र अन्यायको निवारणको उपाय र उपचार हो। विधि सम्मत न्यायिक प्रणालीबाट नै देशमा सुशासन र अमन चयन कायम हुने हो भन्ने कुरा पनि हामीले बिर्सनु हुँदैन।
यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले न्यायपालिकाको सुदृढीकरणका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। यता प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायपालिकाप्रतिको आशंकाहरूको निवारण तथा भरोसायोग्य न्याय प्रणालीको विकासका लागि सम्बद्ध सबै पक्षका प्रयासहरू केन्द्रित हुनुपर्ने बताउनु भएको छ।
ती अदालत र बार एसोसिएसन तथा फरक रहे पनि सबैको लक्ष्य वा गन्तव्य एउटै हो, त्यो हो न्यायको सुनिश्चितता र न्यायपूर्ण समाजको प्रत्याभूति। स्वतन्त्र, निष्पक्ष, सक्षम र जनास्थामा आधारित न्यायपालिका बिनाको कानुन व्यवसाय तथा सबल व्यावसायिक र सुदृढ कानुन व्यवसाय बिनाको न्यायपालिकाको परिकल्पना गर्न सकिँदैन। यस प्रकारको अन्तर्सम्बन्ध र परिपूरकतामा आधारित भूमिकालाई आत्मसात गर्दै यसलाई थप सुदृढ बनाउँदै लैजानु पर्दछ।
त्यस अवसरमा प्रधान न्यायाधीश श्रेष्ठले स्वतन्त्र न्यायपालिकाको मान्यतालाई अक्षुण्ण भन्दै संविधानले परिकल्पना गरेको न्यायपालिकाको भूमिकालाई सशक्त बनाउन नेपाल बारले खेलेको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। सर्वोच्च अदालतले काठमाडौँ महानगरका सडक व्यवसायीहरूको व्यवस्थापन र रोजगारीका विकल्प उपाय सहितको कार्ययोजना पेश गर्न आदेश दिएको छ।
अदालतमा उपस्थित हुनु भनी एक वर्ष अघि दिएको आदेशलाई बेवास्ता गरेको भन्दै सर्वोच्चले पुनः आदेश जारी गरेको हो। सर्वोच्चको इजलासले उच्च प्राथमिकता दिएर सुनवाईको मिति नै निर्धारण गर्दै यसअघि 2080 वैशाख 24 गते कार्ययोजना पेश गर्न आदेश जारी गरेको थियो। तर उक्त आदेशलाई काठमाडौँ महानगरपालिकाले बेवास्ता गरेको भन्दै सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले 15 दिनको म्याद तोकेर कार्ययोजना बनाउन र महान्यायाधिवक्ताको कार्यालय मार्फत पेश गर्न पुनः आदेश जारी गरेको हो।
अब पालो अर्थ समाचारको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको ध्यान नीति तथा कार्यक्रम अनुरूपको बजेट निर्माणमा केन्द्रित रहेको बताउनु भएको छ। आज काठमाडौँमा स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानको 22औं वार्षिक उत्सव कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा पनि निजी क्षेत्रलाई पर्याप्त सम्बोधन गर्न जोड गरिएको बताउनुभयो। उहाँले ऊर्जा क्षेत्रमा ढुक्क भएर लगानी गर्न आग्रह गर्दै संरक्षण, समन्वय, सहजीकरण र सहायताका लागि सरकारले हरसम्भव प्रयास गर्ने बताउनुभयो। उहाँले सरकार निजी क्षेत्रको प्रवर्धनका पक्षमा रहेको पनि बताउनु भएको छ।
सरकार निजी क्षेत्रको प्रवर्धनको पक्षमा छ र यसका लागि विभिन्न कामहरू गर्दै पनि आएको छ। नीतिगत, कानुनी, संस्थागत, संरचनागत र कार्यशैलीमा देखिएका समस्या समाधान गर्ने क्रममा सरकार निरन्तर लागिरहेको छ र यसमा थप दृढताका साथ बढ्न जरुरी पनि महसुस गरेको छ। भर्खर मात्र प्रस्तुत भएको नेपाल सरकारको नीति तथा कार्यक्रममा समेत निजी क्षेत्रलाई पर्याप्त सम्बोधन गर्न जोड गरिएको छ।
प्रधानमन्त्री प्रचण्डले विद्युत निर्यातको दीर्घकालीन सम्झौता ऊर्जा विकासको लागि कोसे ढुङ्गा हुने बताउनु भएको छ। नेपाल विद्युत आयात गर्ने मुलुकबाट विद्युत निर्यात गर्ने मुलुकमा रूपान्तरित भएको समेत उहाँले जिकिर गर्नुभयो। नेपाल राष्ट्र ब्याङ्कले घर जग्गा खरिद र सवारी कर्जामा लचिलो नीति लिएको छ। राष्ट्र ब्याङ्कले आज चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत सवारी कर्जा र असल कर्जाको जोखिम भार घटाउँदै घर जग्गा खरिद, संस्थापक सेयर बिक्रीमा लचिलो नीति लिएको हो। मौद्रिक नीतिले ब्याङ्क दर, नीतिगत दरहरूमा परिमार्जन परिवर्तन नगरी नियामक नीतिहरूमा केही सहज बनाउने गरी लचक नीति लिएको छ। ब्याजदर करिडोरलाई प्रभावकारी बनाउन स्थायी निक्षेप सुविधा प्रदान गर्ने व्यवस्थामा आवश्यक पुनरावलोकन गर्ने गरी मौद्रिक नीतिको समीक्षा आएको छ। मौद्रिक नीतिको समीक्षाले ब्याङ्क तथा वित्तीय संस्थाहरूको थप पुँजी जुटाउन सहजीकरण गरिने भएको छ। राष्ट्र ब्याङ्कका प्रवक्ता गुणकर भट्टले व्यक्तिगत आवासीय घरको कारोबारले सुस्त रहेको अर्थतन्त्र चलायमान बनाउने निष्कर्षसहित घर कर्जाप्रति लचिलो नीति लिएको बताउनुभयो।
छन् भने त्यस्तो लगानी एक वर्ष पुगिसकेको छ भने त्यो प्राथमिक पुँजीको उसको उनीहरूको प्राथमिक पुँजीको 20% नबढ्ने गरिकन एक वर्षमा बिक्री वितरण गर्न सक्छन् भन्ने छ। यसले बैंक तथा वित्तीय संस्थाहरूलाई पनि आफ्नो ब्यालेन्स सिटको व्यवस्थापन, आफ्नो लगानीको व्यवस्थापन गर्न सहज बनाउँछ। सँगसँगै यो आर्थिक क्रियाकलाप विस्तारमा अप्रत्यक्ष रूपमा हाम्रो सम्पत्ति बजारलाई पनि चलायमान बनाउनका लागि यसले भूमिका खेल्ने हुन्छ।
राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गर्ने विद्यमान जोखिम भार रहेका हाल ब्याङ्क तथा वित्तीय संस्थाहरूको एक वर्ष अवधि व्यतीत भइसकेका लगानी मध्येबाट एक आर्थिक वर्षमा आफ्नो प्राथमिक पुँजीको 20% सम्म सेयर बिक्री गर्न पाउने व्यवस्था मिलाइने नीति लिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनर्विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर प्रदेशको फैजाबादमा एक सिटका लागि लोकसभा चुनावको मतदान हुँदैछ। यस वर्ष अयोध्यामा राम मन्दिरको अभिषेकका कारण यो सिट फेरि निकै चर्चामा छ।
मुस्लिम समुदायको मस्जिदलाई सखा पारेर विशाल राम मन्दिर निर्माण गरेको नरेन्द्र मोदी नेतृत्वले फेरि यस स्थानमा विजयको झण्डा फहराउला त? एक रिपोर्ट। भारतमा लोकसभा चुनावको पाँचौं चरणको मतदान आगामी मे 20 तारिकमा हुँदैछ। उक्त दिन पाँचौं चरणको निर्वाचन जहाँ जहाँ हुँदैछ त्यसमध्ये एक सिटका लागि निर्वाचन हुने क्षेत्र हो उत्तर प्रदेशको फैजाबाद। यस वर्ष अयोध्यामा राम मन्दिरको अभिषेकका कारण यो सिट फेरि चर्चामा छ। बाबरी मस्जिद राम जन्मभूमि विवादमा सर्वोच्च अदालतले गरेको फैसलाका कारण केन्द्र र उत्तर प्रदेशमा सत्तारूढ भारतीय जनता पार्टीको सरकारका लागि यो सिट निकै महत्त्वपूर्ण छ। लामो समय विवादित उक्त भूमिमा सर्वोच्चको फैसलापछि अहिले राम मन्दिर र नयाँ मस्जिद निर्माण गरिएको छ। यो क्षेत्रमा योगी आदित्यनाथको नेतृत्वमा रहेको बीजेपी सरकारले अयोध्यालाई ग्लोबल सिटी बनाउने योजना अन्तर्गत 1000 करोड भन्दा बढीको परियोजनाहरू सुरु गरेको छ। यो चुनावको प्रचारका क्रममा भाजपाका सबै नेताहरूले अयोध्याको राम मन्दिरलाई उल्लेख गर्न कहीँ कतै छुटाएनन्। यो क्षेत्रमा पछिल्लो चुनावमा लल्लु सिंह दङडिन्याद विजयी भएका थिए। यसपटक पनि भारतीय जनता पार्टी नेतृत्वले फौजबादको लोकसभा निर्वाचनलाई उच्च महत्व दिएको छ, किनभने फौजबादको प्रतिष्ठित सिट गुमाउनु पार्टीको मनोबलमा ठूलो धक्का हुन सक्छ। यता भाजपाका लल्लु सिंहले राम मन्दिर निर्माणमा भोट खोजिरहेका छन् भने भारत ब्लकका अवधेश प्रसादले यस निर्वाचन क्षेत्रका 5 लाख भन्दा बढी दलित मतदातामा आफ्नो आशा राखेका छन्। यस क्षेत्रमा दलित मतदाताको राम्रो संख्या छ। फौजबाद लोकसभा निर्वाचन क्षेत्रमा 5 विधानसभा सीटहरू छन्। अयोध्या, रुदौली, मिल्कीपुर, बिकापुर र दरियाबाद, जसमध्ये सन् 2018 को 4 विधानसभा चुनावमा बीजेपीले विजयको झण्डा फहराएको थियो। एक सिट भने समाजवादी उम्मेद्वार अवधेश प्रसादले मिल्कीपुरमा जितेका थिए। अहिले लल्लु सिंहले प्रतिस्पर्धा गर्दैछन्। यो क्षेत्रमा यसपटक भने निकै रोचक हुने देखिन्छ। 20 वर्षदेखि चलिरहेको राम मन्दिर निर्माणको लडाई प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सम्पन्न भएको छ। यहाँ दलित र मुस्लिम समुदायको पनि बाक्लो उपस्थिति छ। मुस्लिम धर्मलाई मन नपराउने मोदी सरकारले मुस्लिमको मस्जिदलाई सखा पारेको ठाउँमा फेरि पनि बीजेपीको जितको झण्डा फहराउन सफल होला या नहोला भारतमा निकै चासोका साथ हेरिएको छ। यस क्षेत्रमा हुन लागेको चुनावी प्रतिष्ठाको लडाईँमा कसले बाजी मार्ला त्यो हेर्न भने चुनावी नतिजासम्म कुर्नै पर्ने हुन्छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पाको रिपोर्ट। उत्तर कोरियाका नेता किम जोङ की बहिनी किम यो जोङले अमेरिका र दक्षिण कोरियाले लगाएको आरोपको खण्डन गरेकी छन्। दक्षिण कोरिया र अमेरिकाले युक्रेन विरुद्धको युद्धका क्रममा उत्तर कोरियाले रुसलाई हतियार दिएको आरोप निराधार रहेको बताएकी छन्। किमकी बहिनीको यो भनाई यस्तो बेला आएको छ जब अमेरिकाले 3 रुसी कम्पनीमाथि प्रतिबन्ध लगाएको छ। संयुक्त राष्ट्रले उत्तर कोरियाको हतियार खरिद बिक्रीमा प्रतिबन्ध लगाएको छ। यस्तै युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले सबै विदेश भ्रमण स्थगित गरेका छन्। रुसले पूर्वी युक्रेनमा आफ्नो आक्रमण बढाएपछि राष्ट्रपति जेलेन्स्कीले आफ्नो विदेश भ्रमण रद्द गरेका हुन्। रुसी सीमाबाट 5 किलोमिटर र खार्किभ सहरबाट 50 किलोमिटर टाढा रहेको सहरमा रुसले आक्रमण बढाएको छ।
अब खेल समाचार। सुदूरपश्चिम प्रदेश ललितपुर मेयर्स महिला T20 च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। लिग चरणको अन्तिम खेलमा बागमती प्रदेश विरुद्ध 109 रनको फराकिलो जित दर्ता गर्दै सुदूरपश्चिमले एपीएफ क्लब विरुद्धको उपाधि भिडन्त पक्का गरेको हो। सुदूरपश्चिमले दिएको 158 रनको विशाल लक्ष्य पछ्याएको बागमती 16.1 ओभरमा 48 रनमा समेटियो। बागमतीकी कृष्णा गुरुङले 23 बलमा 2 चौकासहित सर्वाधिक 16 रन बनाइन्। अन्य कुनै ब्याटरले दोहोरो अङ्कमा पनि रन बनाउन सकेनन्। सिंगल राउन्ड रोबिन प्रणालीमा खेलाइएको यस प्रतियोगिताको फाइनल खेल भोलि हुँदैछ।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। दलीय ध्रुवीकरणको बावजुद जेठ 7 गते प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदै राजनीतिक दल सम्बन्धी विधेयक फिर्ता लिएर अध्यादेशको बाटो रोज्ने सरकारको रणनीति।
दलहरूले आफ्नो अडान नछाडेपछि संसदको गतिरोध आज पनि खुलेन। सभामुखलाई दलीय आचरण नदेखाउन प्रतिपक्षको चेतावनी। प्रधानमन्त्री र कंग्रेसको छलफल सर्यो।
राष्ट्र ब्याङ्कद्वारा घर जग्गा खरिद र सवारी कर्जामा लचिलो नीति, ब्याङ्क तथा वित्तीय संस्थामा थप पुँजी जुटाइने, ढुक्क भएर लगानी गर्न निजी क्षेत्रलाई सरकारको आग्रह।
रुसलाई हतियार सहयोग गरेको अमेरिका र दक्षिण कोरियाको आरोपमा उत्तर कोरियाद्वारा खण्डन। रुसी आक्रमण बढेपछि युक्रेनी राष्ट्रपतिले गरे सबै विदेश भ्रमण रद्द।
र सुदूरपश्चिम ललितपुर मेयर्स महिला कप क्रिकेटको फाइनलमा प्रवेश, बागमती विरुद्ध फराकिलो जित दर्ता गर्दै एपीएफसँग उपाधि भिडन्त पक्का, फाइनल खेल भोलि। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।